त सम्पूर्णमा नमस्कार र सँगसँगै ह्याप्पी होली भन्न चाहन्छु। तपाईँले सोध्नु भए अनुसारको अब हाम्रो टिम चाहिँ अहिलेसम्म तपाईँको 10वटा जति हामीले यो विदिन 100 डेज भनौँ न मा चाहिँ हामीले खेलेका छौँ। खेल्दाखेरि चाहिँ प्रायः जसो दुईवटा टिम हामीले अब समय परिस्थितिले त्यही अनुसारको हामीले सँगसँगै खेल्नुपर्ने भएकोले हामीले दुईवटा टिम बनाएर खेलिरहेछौँ। र सकभर हामीले अब त्यही हो, खेलाडीहरू टिमले अब जित्नै पर्छ भन्ने सोचमै खेल्छ, मेन्टालिटी विनिङ मेन्टालिटी नै हुन्छ। र त्यही सोचमा हामी गर्दाखेरि चाहिँ दुईवटा टिम बाँड्नुपर्ने, सँगसँगै एनएसएल र नेसनल ड्युटी सबै भएकोले गर्दा अब अनन्त हुनुहुन्न, उहाँ नेसनल ड्युटीमा हुनुहुन्छ। अनि अरू एक दुईजना प्लेयर पनि हाम्रो चार पाँचजना रोहनहरूदेखि लिएर धेरैजना प्लेयरहरू चाहिँ नेसनल ड्युटीमै हुनुहुन्छ। उहाँहरूलाई अब नेसनल ड्युटीमा त हामीले अब उयो गर्ने कुरा पनि भएन। सँगसँगै अरू प्लेयरहरू पनि हाम्रो राम्रै नै छ होइन, हामीले दुइटै टिममा राम्रै तरिकाले चलाइरहेको छौँ। तर हिजो पनि अब पाँचथरमा चाहिँ हामीले ट्राइब्रेकरमा हार्न पुग्यौँ र मेन चाहिँ हामीले यता तपाईँको यो विराटनगर र काँकरभिट्टा चाहिँ फोकस गरेको थियौँ। त्यो अनुसारको टिमहरू अलिकति राम्रै बनाएको थियौँ। र बनाउँदाखेरिको कुरामा चाहिँ ब्याक टु ब्याक गेम खेल्दाखेरि चाहिँ तपाईँले भन्नुभएको जस्तो एकदम फटिक र अलिकति गाह्रै भयो हामीलाई। उता पनि हामीले अब खेल्यौँ, उता खेल्दै आउँदै यता खेल्दै एक एक दिनको ग्यापमा र डेली जस्तै नै गेम भइरहेको छ। एक दिनमा दुईवटा गेम जति पनि परेकोले हामीलाई अलिकति इन्जुरीको पनि प्रब्लम छ, अलिकति वेदर चेन्ज भएर पनि हाम्रो केही प्लेयरहरू चाहिँ अलिकति सिक पनि हुनुहुन्छ। तर ओभरअल सबै होइन, समय सबै कुरा हाम्रो प्लेयरहरूको मेहनत, टिमको एउटा एक प्रकारको रणनीति सबै कुराले गर्दा फाइनली हामी चाहिँ अब यहाँ यति राम्रो ठाउँमा होइन फाइनल पुग्न सफल भयो। हामी खुसी छौँ।
जस्तै यसमै अर्को कुरा जोड्नु पऱ्यो होइन, अब नेसनल स्क्वाडमा रोहनहरू अनन्तहरू पनि उहाँ छ ड्युटीमा, दुईवटा टिम रनिङ भइरहेको छ। तपाईँहरूले चाहिँ जस्तै अब फिक्सरहरू जुधिरहेछ होइन, विराटमा पनि जुध्यो, पाँचथर जुध्यो, यहाँ भयो, तपाईँहरू नै खेल्नुपर्छ भन्ने किन लाग्छ? जस्तै ए डिभिजन क्लब चाहिँ आजको बेला हामी 14वटा ए डिभिजन क्लब छ, एक टिम ड्युटी छ होइन, त्योभन्दा बाहेक चाहिँ अब हामी नै खेल्नुपर्छ, हामी भ्याउँदैन। जस्तै हामी विराटमा छौँ अथवा हामी काँकरभिट्टामा छौँ, हामी पाँचथर छौँ, हामी यो मात्रै खेल्छौँ, हाम्रो टिम पुग्दैन भन्न किन सक्नुहुन्न? कि तपाईँहरूले चारतिर बाँडेर खेल्नुपर्छ।
एकदम राम्रो क्वेसन गर्नुभयो। त्योभन्दा पनि कस्तो भने बाँडेर खेल्नुपर्ने भन्दाखेरि पनि यो लिग नभएको अवस्थामा र अलिकति प्लेयरहरू हामी फुटबल कर्मीहरूले चाहिँ अलिकति यो जति टाइम छ त्यसलाई चाहिँ होइन एक प्रकारले चाहिँ राम्रो तरिकाले चलाउँ भन्ने र क्लबको पनि एउटा कस्तो हुन्छ भने क्लबबाट पनि एउटा रिलेसन पनि हुन्छ। जस्तै अब सबैले माया गरिदिनु भएको छ तपाईँहरूले नै भरे एपी पावर चर्च बोइज ललितपुरै चाहिन्छ भन्ने कुरामा हामीले सक्दो हाम्रो तपाईँको म्यानेजमेन्ट टिमबाट र प्लेयरलाई मिलाउनु सक्दाखेरि चाहिँ why not, किन नखेल्ने भन्ने कुरामा चाहिँ हामी गयौँ। हो अभियसली अब प्रतियोगिता हुँदाखेरि अब सबैलाई होइन अब टाइमहरूको सेड्युलहरू अब यही टाइम चाहिन्छ भन्ने पनि भयो होइन, त्यो अनुसार मिलाउँदाखेरिको र एनएसएल अब तत्कालै भएकोले गर्दा अलिकति हो, तर सक्दो कोसिस हाम्रो त्यही नै भयो कि अब उहाँहरूले हामीलाई चाहिँ मायाले बोलाइदिनु भएको बेलामा चाहिँ हामीले भर्सक होइन जति सक्दो हाम्रो साइडबाट म्यानेजमेन्ट टिम र हाम्रो चाहिँ चर्च बोइज फ्यामिलीले चाहिँ जतिसम्म दिन सक्छौँ खेलौँ न भन्ने तरिकाले नै हामीले चाहिँ गएको हो खास चाहिँ।
फिल्डमा हुँदाखेरि टेकराजलाई चाहिँ सँगै एकै टिम खेलिरहेको छ दुइटा, कतिको प्रेसर हुन्छ?
गुड मर्निङ हजुर सबैमा नमस्ते, म टेकराज बुढाथोकी।
माइक राखेर बोल्नु, माइक राखेर
ए त्यो फेरि भन्नु।
जस्तै पास्टर पनि खेलिरहेको छ एउटा टिम होइन, आफूले खेल्नु काँकरभिट्टामा, कस्तो प्रेसर हुन्छ कि उहाँ पनि खेलिरहेको छ, चर्च खेलिरहेको छ।
प्रेसरै हुन्छ, अब सबै गेम जित्नकै लागि अब खेल्नुपर्छ, हल्का प्रेसरै हुन्छ, जित्नै खेल्नुपर्छ।
अब काँकरभिट्टालाई दिनु।
माइक राखेर
अब
काँकरभिट्टालाई चाहिँ एउटा तपाईँहरूको रेगुलर चाहिँ कप्तान चाहिँ किन हुनुहुन्न आज?
उहाँको अलिकति स्वास्थ्य स्थिति राम्रो नभएको कारणले उहाँ एकछिन रेस्ट लिने खालको अवस्था भयो।
कहीँ खेप हान्न जानुभएको?
छैन, घरमै हुनुहुन्छ।
अब यो काँकरभिट्टाले चाहिँ जति पनि टिमहरू बनाउँछ नि, अब काँकरभिट्टा भन्ने बित्तिकै खेलकुदको नाइट चेस क्लब भनिसकेपछि खेलकै क्षेत्र भन्ने बित्तिकै जिल्लामा पनि होइन देशमै नाम कमाएको छ नाइट चेस क्लबले। अब यहाँको फुटबललाई पनि चर्चाकै रूपमा लिन्छ, तर कहिले पनि आफ्नो सेट टिम बनाउनुहुन्न क्या।
त्यो भएर मायाले भन्नुभयो,
जहिले पनि गोल्ड कप गर्नु पर्यो, काहीँ पऱ्यो भने खेलाडी आयात गर्नुपर्ने, कलेक्सन गर्नुपर्ने, कमसेकम मेचीनगरको एउटा शानको रूपमा आफ्नो टिम बनाउन चाहिँ किन नसकेको लाग्छ तपाईँहरूलाई त्यसतर्फ अब आगामी दिनको लक्ष्य छ कि छैन? से टिम आफ्नै टिम बनाउने होइन, त्यसतर्फ चाहिँ के छ?
यो टुर्नामेन्टको स्ट्यान्डर्ड नै ए लेभलको भएको हुनाले त्यो अनुसारको खेलाडी नत्र भने हामीसँग धेरै खेलाडीहरू छन्।
अब यो यस्तो यसलाई यही गोल्ड कपमै जोडौँ, से टिम आफ्नै भएको भएदेखि चर्च बोयलाई अझ बढी प्रेसर दिन सकिन्थ्यो होइन, होम ग्राउन्ड पनि हुन्थ्यो। अब अहिले त खेलाडीहरूको लागि त के को होम ग्राउन्ड भयो? दर्शकहरूले समर्थन गर्ने ठिकै छ, अब त खेलाडीहरू त कहाँ बाहिर पुग्ने हुनुहुन्छ। अब यसमा चाहिँ तपाईँहरूको लक्ष्य के छ र भोलिको रणनीतिको बारेमा भन्नुहोस्।
Thank you so much for your question होइन। तपाईँले भनेअनुसार हामीसँग मेचीनगरमा लट अफ प्लेयर्सहरू छन् होइन। हाल अवस्थामा हाम्रो प्लेयरहरू केही बी डिभिजनमा छन्, केही नेसनल उयसमा छन् होइन, केही अब एनएसएलमा छन् र त्यो प्लेयरलाई अब हामीले यो टुर्नामेन्टको लागि बोलाउने कुरो आएन। र जति पनि रहेको प्लेयर छ त्यसलाई अब यो टुर्नामेन्टमा खेल्नलाई लेभल मिल्दैन। जस्तै भनौँ तपाईँको स्ट्यान्डर्ड टुर्नामेन्ट छ, तपाईँको नर्सरीमा पढेको बच्चालाई हामीले लगेर एकैचोटि एसएलसीको इक्जाम त दिनु मिल्दैन नि त।
स्ट्यान्डर्ड टुर्नामेन्ट
हो, त्यो लेभलको लागि पनि हामीले अब यो टुर्नामेन्टको स्तर हेरेर चाहिँ त्यो स्तर अनुसारको टिम बनाउनु पर्ने हुन्छ।
भोलिको फाइनलमा चर्च बोयसँग कस्तो प्रतिस्पर्धाको अपेक्षा राख्नुहुन्छ?
मैले चर्च बोइजको अब नजिकबाट हेरिरहेको छु टुर्नामेन्टहरू लगत यहाँ मात्र नभएर अरूतिरको पनि टुर्नामेन्ट मैले लाइभमा हेरिरहेको छु, एनालाइसिस गरिरहेको छु होइन। उहाँहरूको रणनीति अनुसारको मैले टिमलाई अब मेरो आफ्नो अन प्लान बनाइरहेको छु। त्यो प्लानमा हामी अब सक्सेस भएर विन भएर जाने सोचमा अगाडि बढ्नेछु।
जस्तो सबै प्लेयरहरू बाहिर छन्, व्यस्त छन् भन्नुभयो। अन्डर 18को vice captain, national vice captain Sevanta Thapa मेचीनगरको एउटा प्रतिभा पनि हो। त्यो उसलाई पनि समावेश नगर्नु अथवा चाहिँ यहीँका लोकल नेसनल लेभलमा खेलिसकेका खेलाडीहरूलाई नै ल्याउन नसक्नुको पछाडि
लगभग उसको चाहिँ हामीले आर्मीबाट खेल्दै गरेको हामीले खबर पायौँ होइन। उसँग हामीले यो टुर्नामेन्ट जुन पहिला अगाडि हामीले जुन सार्नु पऱ्यो त्योभन्दा अगाडि नै हाम्रो कुरा चाहिँ भइरहेको थियो। मेचीनगरकै भर्सक तपाईँहरूले भने जस्तै मेचीनगरकै प्लेयरहरू हामीले समेट्न खोजेको, सबै प्लेयरहरू व्यस्त देखेर बा आर्मीमा साइन भएको होइन। त्यो त्यहाँदेखि उता खबर आएन होइन। अब हामीले अब यता टिम बनाइ पनि सक्यौँ, अब उता प्याक भइसकेको प्लेयरलाई फेरि आइज भन्ने कुरा भएन। अब उसको बा उता साइनिङ चलेको, अब साइनिङ एमाउन्ट उसले दिए जस्तो एमाउन्ट हामीले दिनु सकिँदैन, उसको फ्युचरको पनि कुरा छ। बा भोलि उसले आर्मीमा जागिर खाएर उसले राम्रो ठाउँमा बस्ने हो कि, त्यसको लागि त उसको हामीले करियरमा हामीले धक्का दिने कुरा त भएन नि त, प्रेसर दिएर आइज भन्ने कुरा भएन।
जस्तो मेरो नि चर्च बोइजलाई क्याप्टनले पनि दिनुहुन्छ, कोचले पनि जवाब दिनुहुन्छ। मेरो एउटा जिज्ञासा के भने जस्तो हिजोको सेमी फाइनल जब हामीले हेऱ्यौँ होइन, तपाईँहरूको मेचिङको जग्गा पनि त्यस्तो इन्टरभलभन्दा अगाडिको र इन्टरभलभन्दा पछाडिको पुरै चेन्ज भयो कि अपत्यारिलो जित तपाईँहरूले पोखोल्टामा पऱ्यो। त्यो तपाईँले पनि हिजो भन्नुभएको छ नि, 2.5 दशकको दौरानमा मैले पहिलोपल्ट यो देखेँ, ठ्याम्मक गरेर हात दिँदै गर्नुभएको छ। अब एउटा कुरा चाहिँ ठ्याक्कै भनिदिनु, अलिकति काँकरभिट्टाले पनि थोरै पोलिसी त अघि सेयर गरिसकेको छ। अब भोलि तपाईँहरूको चाहिँ हिजो जसरी इन्टरभलभन्दा अगाडिको तपाईँहरूको पोलिसी थियो, रणनीति थियो र इन्टरभलभन्दा पछाडिको जुन थियो त्यस्तै हुन्छ। त्यो त रणनीतिको बारेमा तपाईँले भन्नुहुन्न भन्ने मलाई लागेको पनि छ होइन। अन्तिम तपाईँहरूको भोलिको त्यो गेम जित्ने अस्त्र के हुनसक्छ र रणनीति अलिकति चेन्जिङ गर्नुहुन्छ कि गर्नुहुन्न?
रणनीति चेन्ज भन्नाले पनि तपाईँको हामीले जुन यो अघि पनि मैले भने कि यो 3 महिना प्लस 100 दिनमा हामीले गर्दाखेरि हामी त्यति साह्रो केही चेन्ज गर्दैनौँ।
के नाम अरे क्याप्टनको?
अभियसली अब टिम फाइनल पुगिसकेपछि विनिङ मेन्टालिटी त सबैमा हुन्छ, जित्नै पर्छ भन्ने पनि हुन्छ र त्यस्तो शस्त्र पनि केही पनि छैन। एउटा सेट टिम हो, अलरेडी हामी खेलिसक्यौँ, धेरैवटा म्याच खेलिसक्यौँ र सेट प्लेयर छ। अलिकति हामीलाई प्रब्लम भनेको के भने डे टु डे हाम्रो म्याच भएकोले गर्दा चाहिँ अलिकति फटिगको प्रब्लम, अलिकति टायर्डनेसको प्रब्लम भयो र आज अलिकति रिकभर हुन्छ भन्ने होइन त्यो सोचमा हो। र हामी फर्स्ट मिनटदेखि नै भोलिको चाहिँ हामी चाहिँ हाई प्रेसमै खेलेर जान्छौँ, त्यही तरिकाले नै हामी अगाडि बढ्छौँ। किनकि अब हिजो तपाईँले भन्नुभयो जस्तै गेम हो, को प्लेयरले अब मैले चाहिँ बुझ्दाखेरिको तपाईँको कुन प्लेयरले कुन टिमले कसरी खेल्छ भन्ने नै होइन क्या। र मेरो चाहिँ अलिकति सोच के छ भने राम्रो टिम बनाउनु पर्छ, जित्नुपर्छ भन्ने सबैको हुँदा हुँदा पनि कतिवटा टिमले चाहिँ मैले देखिकन चाहिँ तपाईँको राम्रै टिमले जित्छ भन्ने पनि नाइ, कुन टिमले कसरी खेलिदिरहेको, कुन प्लेयरले कसरी खेलिदिरहेको हुन्छ। आज तपाईँको एकदमै आफ्नो लेभलमा होइन खेलिरहेको हुन्छ भने कहिलेकाहीँ चाहिँ एकदम डाउन भइरहेको हुन्छ, उनीहरूको मेन्टालिटीहरू त्यो तरिकाले हुन्छ, एउटा कन्सिस्टेन्सी भन्ने छैन हाम्रो प्लेयरहरूमा। तर पनि सक्दो कोसिस के हुन्छ भने आजको रेस्टले चाहिँ हामीलाई भोलि एकदमै हेल्प हुन्छ भन्ने कुरा चाहिँ हो। किनकि अस्ति तपाईँको जस्तै फाइनल खेल्यौँ हामी होइन, अराउन्ड हामी होटल पुग्दा, हामी इटहरी बसेको थियौँ, होटल पुग्दाखेरि अराउन्ड 11तिर हामीले चाहिँ होटल आयौँ इटहरी, र त्यहाँबाट फेरि सडनली भोलिपल्ट बिहानै अब हिजोको कुरामा तपाईँले आउँदा आउँदाखेरि अब बाटो देखिरहनु भएको छ कस्तो गाह्रो छ हामीलाई होइन। अनि त्यहाँबाट आउँदाखेरि चाहिँ त्यो टाइम लाग्ने र टायर्डनेस र एकदमै फेरि बिरामी पनि छ, एकदमै प्लेयरहरू बिरामी छ, अलिकति इन्जुर्ड पनि छ, कन्टिन्यू गेम भएकोले गर्दा यो वेदर चेन्ज गर्दा अलिकति गाह्रो पनि भएको छ। त्यो कुराले चाहिँ आजको दिनले, आजको रेस्टले चाहिँ भोलिको म्याचलाई हामीलाई एकदमै राम्रो हुन्छ, पोजिटिभ उयो जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
Recover,
खास चाहिँ
एकदममा एउटा मेरो क्वेसन हो फेरि कि तपाईँहरूलाई यहाँ क्वार्टर पनि खेल्नु भएको छ, हिजो सेमी फाइनल पनि खेल्नुभयो, अब भोलि फाइनल खेल्दाखेरि उपाधि तपाईँहरू कोटामा काटेर बुझ्नुहुन्छ, त्यो खेल्दाखेरि चाहिँ हामीले नयाँ खेलाडी जसले क्वार्टर पनि खेलेन, हिजो सेमी पनि खेल्नु, कोही नयाँ खेलाडीहरू चेन्जिङ गर्नु
हुने चान्सेस छ, हुने चान्सेस छ। यही नै चाहिँ म भन्दिनँ, तर किनकि पोजिसन वाइज अलिकति हाम्रो जस्तै हाम्रो क्याप्टेन पनि हुनुहुन्छ होइन, उहाँको पनि अब अलिकति त्यस्तै टेक्निकल प्रब्लमले गर्दा उहाँ खेल्नुहुन्न भोलि, त्यस कारण त्यो पोजिसनलाई फुलफिल गर्नलाई चाहिँ केही चेन्जेसहरू चाहिँ हुन्छ, तर यही प्लेयर भनेर चाहिँ अब होइन भन्न चाहिनँ म अहिले चाहिँ।
जस्तै नि सर, जस्तै तपाईँले झापामा यो वर्ष 3वटा गोल्ड कप भयो,
अच्छा,
अन्य ठाउँको गोल्ड कप र यो झापामा भएको गोल्ड कपमा के चेन्ज पाउनुभयो अथवा यो तपाईँहरूले खेलिरहँदाखेरि यहाँको वातावरण, आयोजकहरूको यो व्यवस्थापन, हरेक कुराहरूलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ क्या झापालाई तपाईँहरूले?
एउटा झापा भन्ने साथ मेरो बुझाइ चाहिँ पहिलादेखि नै सानोदेखि म पनि खेल्दै नै आएको है। बुझाइमा पूर्वाञ्चल पहिला भन्थ्यो, अहिले होइन प्रोभिन्स नम्बर 1मा भनेको चाहिँ मेरो हेराइ र बुझाइमा चाहिँ सबैभन्दा राम्रो ठाउँ र खेलाडी उत्पादन हुने ठाउँ भनेको झापा। र हामीले धेरैचोटि सोच्नुपर्छ कि झापामा आएर खेल्दा जुनै टिम पनिसित पनि खेल्दाखेरि झापाको टिमसित चाहिँ स्पेसली खेल्दाखेरि धेरै नै सोच्नुपर्छ, किनकि एक सय एक प्लेयर हुनुहुन्छ उहाँ होइन, झापाकै एकदमै राम्रो टिम छ र यहाँको एउटा इन्भाइरोमेन्ट र एक नम्बर प्रदेशमा खेल्दा र नेपालभरिमा पनि तपाईँको एक प्रकारको अर्कै खालको टुर्नामेन्टहरू हुन्छ यहाँ कि, अनि म्यानेजमेन्ट पनि राम्रो हुन्छ।
well management.
सँगसँगै चाहिँ अब यहाँ आउँदाखेरि चाहिँ खेल्दाखेरि चाहिँ एउटा राम्रै लेभलको हामीले चाहिँ होइन खेल्न पनि पाउँछ। त्यो भएर पनि हामी टिमले चाहिँ झापाको कुरामा चाहिँ खेल्दाखेरिको कुरामा चाहिँ अहिले हामी नाइ भन्दैनौँ। जस्तै अघि क्वेसन गर्नुभयो उहाँले, किन आज फेरि यहाँ नखेल्दा नि हुन्छ भन्ने कुरामा चाहिँ एउटा रिलेसन सँगसँगै चाहिँ झापाको कुरामा चाहिँ हामी नाइ भन्छौँ। जस्तै मेरो साथी हुनुहुन्छ अहिले मिन साथी होइन, स्पेसली चाहिँ उहाँलाई म धन्यवाद दिन चाहन्छु, किनकि यहाँ टिम चाहिँ हामी नआउने टायर्डनेसले गर्दा नै, जस्तै तपाईँको ब्रान्डर खेलेर हामी एकैचोटि फेरि पनि खेल्ने भन्ने प्लान थियो, अनि सँगसँगै फेरि तपाईँको वीरगन्ज पनि थियो, अनि हामीले त्यहाँ टाइम मिलाउनु नसक्ने, प्लेयर मिलाउनु नसक्ने, तपाईँको एज ग्रुपको गेम, बी डिभिजन गेम, सँगसँगै अब एनएसएलको ड्युटी, नेसनल ड्युटी सबै गर्दा चाहिँ प्लेयरहरू राम्रो प्लेयर जति अब चर्च वाइज गइसकेपछि तपाईँको यो सिजनमा अब तपाईँहरूले क्वेसन गरिदिनुहुन्छ र एक्सपेक्टेसन फ्यानहरूको पनि के हुन्छ भने लास्ट इयरको लिग लिडर भन्ने हुन्छ, च्याम्पियन भन्नुहुन्छ, त्यो अलिकति अब त्यहाँ कुरा आउँछ। त्यो सँगसँगै अब यो सिजनमा केही नभए पनि मैले हेर्दाखेरिको कुरामा र हाम्रो टिमले चाहिँ ओभरअल 9वटामा 8वटा फाइनल पुगिसक्यौँ हामी होइन। त्यो एउटा दबाबले गर्दा गर्दै नखेलौँ भन्ने कुरामा पनि पुगेको थियौँ, तर साथीले रिक्वेस्ट गरेको हिसाबले र फेरि अहिले भने नि झापाको कुरा आइसकेपछिको कुरामा चाहिँ हामी पोजिटिभ भएर आएको हो क्या। त्यो चाहिँ खास चाहिँ राम्रो छ, एकदमै राम्रो छ,
यहाँले काँकरभिट्टालाई चाहिँ जो आयोजक, जुन आयोजक छ फाइनलमा पुग्नु भएको छ यहाँहरूसँगै, कतिको लेभलको प्रतिद्वन्द्वी मान्नु?
एकदमै। किनकि तपाईँको झापा मैले अघि पनि भनेँ, तपाईँको झापामा झापासित खेल्नु पर्दाखेरि गाह्रै हुन्छ, एकदमै गाह्रो हुन्छ, किनकि टिम प्लेयरहरू एकदमै राम्रो हुन्छ होइन। र फाइनल पुगिसकेपछि, फाइनलिस्ट भइसकेपछि त अभियसली राम्रै टिम हुन्छ, च्यालेन्जै हुन्छ, क्राउड सपोर्ट हुन्छ झापालाई पनि। तर हिजोको म्याचले गर्दा अलिकति हामीलाई चाहिँ होइन प्लस भइदियो, के भइदियो भने फ्यानहरू जो हुनुहुन्छ होइन उहाँहरूले चाहिँ हामीलाई अलिकति धेरै सपोर्ट गर्नुहुन्छ कि भनेर जस्तो लाग्छ होइन। उहाँलाई रिक्वेस्ट पनि गर्छु भोलिको म्याचमा चाहिँ आएर सपोर्ट गरिदिनुहोस् चर्च बोइजलाई भनेर। सँगसँगै अभियसली गाह्रो त गाह्रै हुन्छ झापासित खेल्न, फाइनल गेम भनिसकेपछि उहाँहरू पनि प्रिपेयर हुनुहुन्छ होइन, हामी पनि सक्दो कोसिस गर्छौँ कि विनिङ ट्रफी लिएरै जाउँ जाँदाखेरि, लास्टको यो सिजनको चाहिँ सकिँदा सकिँदै लिएरै जाउँ भन्ने सोचमै जान्छौँ, गाह्रै हुन्छ।
त्यस्तै लास्टमा केएफटिसीको भोलिको लागि के प्लेइङमा के चेन्जेस हुनेछ?
त्यस्तो हामीसँग अहिले खासै प्लान चाहिँ छैन, हामी लगभग लगभग त्यही टिम युज गर्ने
लगभग भनेको के चेन्ज हुन्छ?
चान्सेस छैन, रेयरै छ।
सेमी फाइनल सक्यौँ होला है। Thank you ल दुवैजनालाई अग्रिम बधाई।
Thank you so much.
ल धन्यवाद उपस्थित सबै महानुभावहरूलाई। अब हामी यो ट्रफीमा जोइन गर्दैछौँ, फोटो सेसन।
यताउता एकराज तिमी।
एकजना उता अगाडि जाउँ, अगाडि अगाडि।
भोलि कसले लान्छ पनि आज आफै लग्यो। हाम्रो सिल भन्नु पऱ्यो नि, यो हाम्रो भनेर भन्नु है, यो चाहिँ हाम्रो है भोलि।
सर्ट लिनु न दाइ। सक्यो अरे त नि। हो र।